फ्या फ्या बना कुखुराले।
केले यस्ता नाति एउटा पोथी पनि पकाउनु सक्दैन यार। पका नाति त्यो माराले
कहाँ जाने अरे नानी? के गर्नु? साथी बस्न, त्यो टोपी भएन कुन परालाको।
पकाएर सानो झोलाहरू छ। चक्लेट ल्याइदिउँ भनेको नातिले पसल जानै पाइएन नि। अब पर किनिदिन्छु है, पर किनिदिन्छु म।
के चाहिँ चक्लेट खान्छस् कि लु के खान्छस्? दाजुले बाजेले खुसीले
के खाने हुँदैन के को खुसीले
नियाबुङको पो त हौ। अब हामी चाहिँ डुल्नु जाँदैछौँ होमस्टेतिर। मामाजी आउनुभएको छ र
चक्लेट खानु जाने हो।
हिँड्नु ल। माथिदेखि सानी पनि जानुहुन्छ, पर्मिला सानी।
ए गरी
अनि हामी
म त छिर्दिनँ त नि है, म छिर्दिनँ त यहाँ त। के छिर्छु
नियाबुङको टोपी अर्को भेटिन के कहाँ पसिगएछ, त्यही लगाइदिएको अलिअलि हावा छेक्छ भनेर।
म त नानु है, नआउनु भनेको आमामा
नियाबुङ भोलि घर झर्छ, एक दुई दिनमा फेरि भोजपुर।
नाति भोजो नजाने रे, सोध्दैन भन्नु लाग्यो यो गरेको।
दुःख मात्रै भन्यो नि। मयुङ डाँडा पनि आजसम्म होला, फेरि अलिक दिन घर, त्यहाँदेखि फेरि भोज। मर्नु पनि किन मर्छ,
के भएछ? सासु भएछ?
सास भएर नि।
कतिवटा बेच्यो? कसरी जाँदै
हावामा
होइन नाति
हामी चाहिँ नामसुङ काकाहरूको गोठ आइपुग्यौँ।
बाजेको
के चलिरहेछ भनेर भित्र त अँधेरो छ, खिच्दिनँ भित्र त।
अलिक छिटो आउनु ल।
हिँड्ने अब
गएर हाम्रो बिलपतिर म त अस्तिको दिन पनि गएर आएको।
4-5वटा त थियो। अब समाङ लुगा धुने होइन हामी गइ गएपछि।
ल
पर छोराखेर फेल्ली ल्याउन नि
कुदा कुदा छिटो। पैसा कति बोक्यौ नानी? पैसा कति बोक्यौ?
चिप्ली लगाएर।
तिमीहरू नाति 30-30 हजारमा नि
ब्याङ्क बन्द गर्नुपर्छ होला फेरि।
के गरिरहेको छ हौ?
दिक्तेल ब्याङ्कतिर होला नि। कति वर्ष भयो?
4-5 वर्ष भयो।
अब 10 वर्ष। आम्बो 10
कहिले जाने हो है?
हावामा
कतिको लाउने त्यही अनुसार हुन्छ होला।
हो यस्तो फुच्चीहरूको चाहिँ गरी लिएर राख्नुपर्छ क्या। 10 पनि हुन्छ, 20 पनि हुन्छ, 5 पनि हुन्छ, त्यसरी घटाउनुपर्छ। त्यस्तो हो क्या। 10 वर्ष 1 वर्ष सबै पाउँछ नि।
गरिन्छ ए।
फेरि आँखा त
बाजेले किनिदिन्छु भनेको भन्न।
अनि अब कसले के खाने जर
पर हावै घर त पर
हजुर किन
किरानी पैसा कमाउँदैछन्
पैसो
पाउनु त परेन नि।
बाउले यहाँ
पैसै पैसै, जति पैसाले पनि पुग्दैन,
जति पैसा कमायो उति पुग्दैन क्या। बरु
कमाएन भने आनन्द।
हामी मैले भारी पर छोराएको थिएन उता नभए त ढुक्क जानुहुन्थ्यो।
हिँडाइदेऊ है भन्नुभएको भए नि।
को हो बस्ने भनेर
अनि जाने भन्दै आधी बाटोसम्म गइसकेको होइन सानीहरू। आइपुग्न आइपुग्न लागि हामी चाहिँ बोम स्टे होइन अरे के बोम। हामी चाहिँ यहाँ विमल दाजुहरूको गोठ छेउ आइपुग्यौँ। अहिले चाहिँ टक्क ल्याएर भिरै भिर सिमलहरू पनि सबै झरिगएछ।
आज पाउँदैन धत्रेको छेउमा चाहिँ यसपालि त फुलेको थियो।
सिमल तराई पनि यहाँ रहेछ नि।
फुल पनि मिलाउन नफुलिसक्यो।
हामी चाहिँ जाँदैछौँ फेरि सँगै।
यहाँ छुर्पी माग्नु जानुपर्छ अब। आमामा मेरो भाइ उप्रेको नि, उप्रेको हो ज्ञानी नि।
ल ल यहाँको गोठ पनि।
गोठ भत्किएछ। छुर्पीहरू पाइन्छ कि होइन? ओइ ओइ लु म त हान्न आएको भनेर पाउँदैन बाजे, यसो नपाए पनि दिनुहोस् न भन्नु अरे। अँधेरो छ फेरि यहाँ पनि, बिजोक रमाइलो। पानी आउँदैछ, छाता ल्याउनु है मामा, छिटो
आऊ छोरा
लिएर आउनु न।
डुलिराख्नु
पुन्टुले
कसले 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 कसले
जाडोमा के खोजेको यस्तो?
भित्र बसेर म हाँस उठेको उठेकै
म चाहिँ देवान काकादेखि, देवान काका खालि त्यही बाटो हिँड्ने है।
कतिखेर हो
म चाहिँ ऊ हिँड्ने बेली चाहिँ
अब के भएको, हामी गोठमा बसेको यति बेला घर पुग्थ्यौँ। मामा जाने भनेर आएको, मामा चाहिँ माथि डेन्डी बाजेकोमा बस्नुभयो।
मामाको
होमस्टे आइपुग्यो है, कुहिरोले केही देखिएन।
अस्ति नै खेलेको हो भलिबल, अस्ति नै वर्षमा। ए कि कहिले हो?
मेरो झरी जाँदैछ यहाँ छुर्पीहरू, छुर्पी लिएर आएको। एउटा माथि डेन्डी बाजेकोमा दिनुभएको, अर्को विमल दाजुहरूकोमा। नियाबुङलाई ओइ कुकुर पनि रहेछ त, के भएको यो? छैन त अरे, अस्ति नै के कहाँ छ र हेलमेट? खेलालु खेलालु जा,
ए खाएको दुःख हुन्छ।
ऊ यता र उता हामी चाहिँ
जतै गयो अँधेरै अँधेरो, के गर्नु।
धेरै छ हौ,
बस हामी त कति महिना भयो नआएको त
धेरै असोज कार्तिकदेखि होला होइन।
9-10 महिनै भइसक्यो होला।
होला। त्यो त बाजेहरू आएन त, जानुपर्छ कि के हो?
छाला नि
रात पऱ्यो।
आयो
बिजोग
यता पानी पर्छ, तलतिर ऊ हुन्छ कि क्षति पुऱ्याउँछ।
भोल झिलिक हुनु त्यो त्राङ हुँदै थियो।
के त पाइँदैन
अनि चाहिँ सुतेको छ यहीँ नाम्दो हामी चाहिँ
राम त्यतिखेरको ल 4 बज्यो लु।
है। मामाले किनिदिन्छु भनेर लिएको होमस्टे,
मामाको ढाड भाँच्नुपर्छ।
मामाले किनिदिन्छु भनेर लिएको होमस्टे मामै हरायो। अब आघुङ आउँछु भन्न, आगुङ आगुङ आगुङ
आउँछ के
गीत नि माथि हिँड्न ल। ओए यिन आज भुलाएर मारो।
अब ढाक्नु पर्छ
केजी धुर्बाले
चिप्ले अरे
आधी केजी नि त। लु त्यहाँ देऊ भन्छु म,
मलाई ल्याउ पनि भन्दैन चिप्ले कहाँ
नखानेमा त छुर्पी दुनियाँले। फेरि खानु मन लाग्यो त अघि नै मागी पो हाल्छ, खानु मन लागेको छैन भने त साह्रै नै भयो।
गाउँले त गाउँले हत्तीले
तिनी कि मामा गइसक्यो नि?
मामा त खै
अँ हामी त अब नजाने, सानीको गाई दुहुने बेला भइसक्यो। अघि अघि आउनुपर्छ, गएर कति पर्ख्यौँ।
ए मामा गएको
तिमीहरू फट्टिरहेछ मान्छे हौ।
छुर्पी किचाउँछु भन्दा भन्दा ढिलो
अनि मेरो त अनि
भरे आएर किचाउँदा हुन्थेन, खोप आजै किचाउँ पर्ने
भरे भने कहिले हो कहिले हो, हाम्रो त यहीँ बनिसक्यो। अब जाउँ ल, अब
जान्छ पनि होइन,
तपाईँको त ड्युटी सक्नुभयो अनि अब जाउँ।
ल जाउँ।
हामी त नजाने। पल्लो घरमा किनिदिने नि त होमस्टे र पल्लो घरमा उस्तै त हो नि। हिँड्नु बाजे।
के खान्छ? चाउचाउ होइन तिमीहरू खाने?
अह नखाने चाउचाउ त।
हामी केही नखाने यहाँ त
अब के चाहिँ खान्छ त?
अनि होमस्टे जानुभन्दा
ज्वाइँ भने ज्वाइँ छँदैछ।
अघि नै टन्नै खाइसक्यो।
पल्लो घर
हामी मामा
आउनु भन्दा यहाँ व्यापार गर्दै अब एकछिनमा
हामी चाहिँ होमस्टेमा गएर हेरेको हेरेको गरेर आयौँ।
यहाँ लाला आइपुगेको छैन, न त व्यापार गर्छ।
को आइपुग्नु छ?
बस्दै गर्नु पर्दैन।
बोका बोका बोका
अनि रात परिसक्यो, घर पुग्ने भन्नुभएको नआउनुहुन्छ होला। फेरि आयौँ ए भाउजू पेल्लेले।
ओ यहाँ
प्याल्ले आयौँ फेरि।
होमस्टे नै पुऱ्याएन नि यत्तेरिका।
ओ हामीलाई त यिनीहरू त नाता नातिनीहरू त पुरानो हो हामीलाई।
अब तपाईँहरू छुर्पी पो किचाउने पकाउने अरे, हामी चाहिँ गएर पर्खिँदा पर्खिँदा गरेर आएको।
अनि अब छुर्पी नपाए मयूको इज्जतै रहँदैन नि। छुर्पी पकाउनु पर्यो, छुर्पी बनाउनु पर्यो।
नानीको आँखा छोपियो भाउजू।
हाम्रो त
ऐ हाँची देऊ न। आमै हाँस्छ त है।
हजुर, हामी केही पनि नखाने।
हामी चाहिँ अब फेरि हिँड्यौँ। कतै त तल्लोपट्टि भन्नु त
लेबुङको छाता खोइ।
पानी खासै परेको छैन।
को त भनेको नि
कसले टिपी लगाएको होला?
के लगायो?
यतिको बाजे चाहिँ हुनु पर्यो नि है। फुच्चे
निन्द्रा लाग्यो? निन्द्रा लागेको छैन, म त फेरि लाउँछु नि खाना।
पानीले
बैतडी पुगेर गाउँ पुग्नु पर्ने।
के गर्नु गाउँ चाहिँ?
गाई बजार छ ऐसे। ए हजुर, यहाँको उयो भक्काको है, मैले
कहिले जानु?
बाख्राको उयो भक्का त दामी थियो यहाँ।
कट्टा गाई आइसकेछ।